इन्ट्रो नेपालको यो नयाँ प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। यो प्रस्तुतिभित्र हामीले निर्माता छविराज ओझा अनि नायिका शिल्पा पोखरेलको डिभोर्स प्रकरणको नालीबेली रिपोर्ट प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले आएर निर्माता छवि ओझा अनि शिल्पा पोखरेलमाथि लागेको बहुविवाहको केस विराटनगर पुगेको खबर प्राप्त भएको छ। यस विषयमा आज हामीले विशेष रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। निर्माता छवि ओझाकी जेठी श्रीमती हेमा ओझा एक्कासी काठमाडौँ आएर छवि र शिल्पालाई विपक्षी बनाएर बहुविवाहको उजुरी हालेपछि छवि शिल्पा डिभोर्स प्रकरणले नयाँ मोड लिएको थियो। तर सोमबार उक्त प्रकरणमा नयाँ ट्विस्ट आएको छ। बहुविवाहको उजुरी लिएर गौशाला प्रहरी वृत्तमा पुगेकी हेमाको उजुरी गौशाला प्रहरीले कालीमाटी वृत्तलाई हस्तान्तरण गरेको थियो। तर कालीमाटी प्रहरी वृत्तले पनि उक्त उजुरी दर्ता नगरेपछि हेमा ओझा विराटनगर पुगेको खबर प्राप्त भएको छ। उनले विराटनगर प्रशासन वा जिल्ला अदालतमा मुद्दा दायर गर्न लागेको पनि बुझिएको छ। खबर अनुसार हेमा र छविको विवाह दर्ता विराटनगरमै भएका कारण उक्त उजुरी विराटनगर नै पठाइएको हो। थप विवरण यसको विषयमा अझै आउन बाँकी छ। तपाईँ इन्ट्रो नेपालसँगै जोडिन सक्नुहुनेछ। यस विषयमा नयाँ खबर प्राप्त हुने बित्तिकै हामी यहाँलाई जानकारी गराउनेछौँ। त्यस सँगसँगै छवि अनि शिल्पा प्रकरण जुन रूपमा अगाडि बढेको छ, लहरो तान्दा पहरो थर्कियो भन्ने हिसाबमा अगाडि बढिरहेको छ यो प्रकरण। यस विषयमा अब हामी यहाँलाई जानकारी गराउँदैछौँ। पछिल्लो केही समय यता नेपाली फिल्मी क्षेत्रमा नेपाली फिल्मको भन्दा पनि यी दुई फिल्म कर्मीको चर्चा निकै चुलिएको छ। निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेलको डिभोर्स प्रकरण यति चर्चामा रह्यो कि अहिले आएर लहरो तान्दा पहरो थर्किएको अवस्थामा पुगेको छ। केही दिन अगाडि नायिका शिल्पा पोखरेलले आफूमाथि घरेलु हिंसा भयो भन्दै पति निर्माता छवि ओझा विरुद्ध प्रहरीमा उजुरी दिएकी थिइन्। उनले दिएको उजुरीसँगै सुरु भएको यो प्रकरण अहिले निर्माता छवि ओझाकी जेठी श्रीमती हेमा ओझाले हालेको बहुविवाहको उजुरीसम्म आइपुगेको छ। छवि शिल्पा डिभोर्स प्रकरणमा हेमा ओझाको एन्ट्रीसँगै कथाले नयाँ मोड लिइसकेको छ। हामीले यहाँलाई जानकारी गरिसकेका छौँ। यो मोड सँगसँगै फेरि अर्को नयाँ मोड विराटनगर पुगेको छ। यो प्रकरण विराटनगरमा अब मुद्दा कसरी अगाडि बढ्छ त्यस विषयमा हामी यहाँलाई जानकारी गराउनेछौँ। हामी यहाँलाई यो प्रकरण कसरी सुरु भयो र अहिले के भइरहेको छ त्यो अब जानकारी गराउँछौँ। नायिका शिल्पा पोखरेल र निर्माता छवि ओझाले सुरुवाती अवस्थामा आफ्नो सम्बन्ध गोप्य राखेका थिए। उनीहरूले विवाह गरेको स्वीकार गरेको अवस्था थिएन। एक्कासी उनीहरूले 3 वर्ष अगाडि नै बिहे गरेको समाचारहरू आउन थालेका थिए। 3 वर्ष अगाडि बिहे गरे पनि उनीहरूले बिहे दर्ता भने 6 महिना अगाडि मात्र गरेको अहिले थाहा हुन आएको छ। सम्बन्धमा रहँदादेखि नै आफूमाथि घरेलु हिंसा हुँदै आएको र अन्ततः सहन नसक्ने अवस्था आएपछि आफूले प्रहरीमा उजुरी दिएको नायिका पोखरेलले बताउँदै आएकी छिन्। उनले आफ्नो कानको जाली फुट्ने गरी श्रीमान छवि ओझाले कुटेको आरोप समेत लगाइन्। त्यति आरोपमा मात्रै सीमित थिएनन् शिल्पा। उनले आफूलाई मार्नेसम्मको धम्की आएको बताएकी थिइन्। उनको उजुरीपछि प्रहरीले शिल्पा र छवि समेतलाई कार्यालयमा बोलाएर उनीहरू बीचमा सहमति गरायो। छविले माफी मागेपछि उनीहरू बीचमा मेलमिलाप भएको थियो। मेलमिलाप भएको केही दिनमा डिभोर्स फाइल। प्रहरी प्रशासनमा गएर मेलमिलाप गरेर फर्केको केही दिनमै अब आफू श्रीमान छवि ओझासँग बस्न नसक्ने भन्दै नायिका शिल्पा पोखरेलले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। उनले कुन शर्त र मागसहित सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छिन् भन्ने अझै पनि खुलेको छैन। यद्यपि बजारमा 50% सम्पत्तिको मागसहित शिल्पाले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको चर्चा चलेको छ। शिल्पाले विभिन्न अन्तर्वार्तामा आफूलाई सम्पत्तिको लोभ नभएको र छुटकारा मात्र खोजेको बताउँदै आए पनि मुद्दा दायर गर्दा सम्पत्तिको माग गरेको हल्ला चलेपछि उनको आलोचना पनि सुरु भएको छ। धेरैले सम्पत्तिकै लागि शिल्पाले छविसँग बिहे गरेको समेत भन्न थालेका छन्। प्रश्न शिल्पामाथि पक्कै उठ्छ, मेलमिलाप भइसकेपछि एक्कासी किन सम्बन्ध विच्छेदको मुद्दा दायर गरिन् उनले? शिल्पाले दिएको न्युज फिल्मीसँगको त्यो अन्तर्वार्ता। डिभोर्स फाइल भइसकेपछि नायिका शिल्पा पोखरेलले सञ्चार संस्था न्युज फिल्मीलाई एक अन्तर्वार्ता दिइन्, जुन भाइरल नै बन्यो। उक्त अन्तर्वार्तामा शिल्पाको रुहाई देखेर उनको पक्षमा मानिसहरू धेरै बोल्न थाले। छविले शिल्पामाथि अन्याय गरेको आरोप उनीहरूले लगाए। शिल्पाले न्याय पाउनु पर्ने मागहरू पनि उठे। तर त्यही भिडमा शिल्पाले आँसु बगाएर सहानुभूति प्राप्त गर्न खोजेको भन्नेहरू पनि भेटिए। उनले केही हदसम्म सहानुभूति प्राप्त गरेकी पनि हुन्। उक्त अन्तर्वार्ताको अन्त्यमा सम्पत्तिको मागका बारेमा गरिएको प्रश्नमा शिल्पाले कानुनले श्रीमतीको हिसाबमा दिएको अधिकारलाई आफूले स्वीकार्ने बताएकी छिन्।
उनको त्यही जवाफले गर्दा पनि धेरैले सम्पत्तिका लागि शिल्पाले सम्बन्ध विच्छेद गर्न चाहेको आकलन गरेका थिए। दुवैको मिडियाबाजी। शिल्पाले न्युज फिल्मीलाई अन्तर्वार्ता दिएसँगै छवि र शिल्पाको मिडियाबाजी सुरु भयो। एकले अर्कोलाई आरोप लगाउनमै तल्लीन देखिए उनीहरू। शिल्पाले छविको विगत आफूलाई थाहा नभएको समेत भन्न भ्याइन्। विशेषतः छवि ओझाकी पहिलो श्रीमती हेमा ओझाको बारेमा आफूलाई थाहा नभएको शिल्पाले बताइन्। छविले विगतमा भएको कमी कमजोरीलाई सुधार्दै सम्बन्ध सुमधुर बनाउन चाहेको प्रतिक्रियाहरू पनि मिडियामा दिन थाले। उनले शिल्पाले सम्बन्ध विच्छेदको मुद्दा फाइल गरेको भए पनि आफू सम्बन्ध विच्छेद नगर्ने अडानमा रहे। हेमा ओझाको इन्ट्री। छवि र शिल्पाको डिभोर्सको हल्ला मिडियामा भाइरल भएसँगै छविकी जेठी श्रीमती हेमा ओझा काठमाडौँ आइन् र छवि र शिल्पालाई विपक्षी बनाई उनीहरू विरुद्ध आइतबार गौशाला प्रहरी वृत्तमा बहुविवाहको उजुरी दिइन्। उनको उजुरीसँगै छवि शिल्पा डिभोर्स प्रकरणमा उथलपुथल भयो। उनले पहिले आफूसँग छविको अन्य महिलासँग विवाह भएको कागजात नभएकाले आफूले उनी विरुद्ध केही गर्न नसकेको बताउँदै हाल छवि र शिल्पाको विवाहको दर्ता प्रमाणपत्रको फोटोकपी प्राप्त भएकाले उजुरी दिएको बताएकी छिन्। यद्यपि उनले दिएको उजुरी दर्ता भएको छैन। प्रहरीले उजुरीको विषयमा प्रमाणित भएपछि मात्र दर्ता गर्ने र कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएको छ। यहाँलाई हामीले अघि नै जानकारी गराइसकेका छौँ। काठमाडौँमा उक्त उजुरी दर्ता नभइसके पछाडि यति बेला हेमा ओझा विराटनगर पुगेकी छिन् र उनले मङ्गलबार प्रहरी प्रशासन वा जिल्ला अदालतमा गएर चाहिँ मुद्दा दर्ता गराउने भनेर चाहिँ समाचारहरू बाहिरिएका छन्। यो समाचार तपाईँले इन्ट्रो नेपालको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अब हामी यहाँलाई बताउँछौँ अब के हुन्छ, यो प्रकरणले कस्तो मोड लिन्छ त्यो कुरा यहाँलाई जानकारी गराउँछौँ। अब यो प्रकरणले नयाँ मोड लिन्छ। शिल्पाले हालेको सम्बन्ध विच्छेदको मुद्दा स्वतः बदर हुन्छ र हेमा ओझाले हालेको मुद्दाको प्रक्रिया अगाडि बढ्छ। यदि उनले जुन प्रमाण आफूसँग छ भनेकी छिन्, विवाह दर्ताको प्रमाणपत्र, त्यो सक्कली भएको खण्डमा मात्रै। हाल हेमा ओझाको उजुरीमा सहयोगी भूमिकामा रहेका अधिवक्ता स्वागत नेपालको भनाइलाई सत्य मान्ने हो भने उक्त उजुरी प्रमाणित भएमा छवि र शिल्पा दुवैलाई 50,000 जरिवानासहित 5 वर्षसम्मको जेल हुन सक्छ। सजाय पाएर पनि शिल्पा र छविको विवाहले कानुनी मान्यता प्राप्त गर्ने छैन। त्यो विवाह नै बदर समेत हुन्छ। अब के हुन्छ भन्ने विषयमा इन्ट्रो नेपालले अधिवक्ता स्वागत नेपालसँग गरेको अन्तर्वार्तामा उनले भनेका छन्, छविजी र शिल्पाजी दुवै जेल जानुपर्ने हुनसक्छ, तर त्यो तब मात्र हुन्छ जब उनीहरूको विवाह भएको सत्य साबित हुन्छ। पछिल्लो समय आम मानिसमा कुनै पनि श्रीमान श्रीमती एकसाथ नबसेको 3 वर्ष पछाडि श्रीमान वा श्रीमतीले विवाह गर्न कानुनले छुट दिएको छ भन्ने बुझाइ छ। यदि त्यसो हो भने शिल्पा र छविजीले विवाह गर्न पाउने अधिकार पनि छ नि भन्ने प्रश्नमा अधिवक्ता नेपालले भने त्यो गलत बुझाइ हो। कुनै पनि श्रीमान श्रीमती मन्जुरी बेगर अलग भएका छन् भने त्यो अवस्थामा कसैले विवाह गर्छ भने त्यो गैर कानुनी ठहरिन्छ। उनले भने हेमाजी र छविजी बीचमा अहिलेसम्म सम्बन्ध विच्छेद भएको छैन। कानुन त उहाँहरू अहिले पनि श्रीमान श्रीमती हुनुहुन्छ। श्रीमती भएको अधिकारको प्रयोग गर्दै हेमाजीले बहुविवाहको उजुरी दिनुभएको हो। अधिवक्ता नेपालले यदि छवि र शिल्पाको विवाह दर्ता सक्कली भएको खण्डमा उक्त विवाह दर्ता गर्ने कर्मचारी समेत कारवाहीको भागीदार हुने बताएका छन्। एउटा विवाह कायम रहँदा रहँदै अर्को विवाह दर्ता गरिनु कर्मचारीको लापरवाही भएको उनको धारणा छ। गल्ती कहाँनिर पनि छ भने उहाँहरूले विवाह दर्ता काठमाडौँमा गर्नुभएको छ, जुन विराटनगरमा हुनुपर्ने थियो। अधिवक्ता नेपालले भने कि छविजी र शिल्पाजीले आफूहरूको विवाह नै भएको छैन भन्नु पर्यो, त्यो अवस्थामा यो केस नै सकिन्छ, होइन भने कारवाहीको लागि तयार बस्दा हुन्छ। अधिवक्ता नेपालले उक्त अन्तर्वार्तामा व्यक्त गरेको आशयलाई मध्यनजर गर्ने हो भने छवि र शिल्पाले आफूहरूको विवाह भएको हो भन्दा पनि र होइन भन्दा पनि उनीहरूलाई अप्ठ्यारोमा पर्ने प्रश्न हुन्छ, किनकि विवाह दर्ता सक्कली साबित भए बहुविवाहको मुद्दा खेप्नुपर्ने हुन्छ र नक्कली साबित भए सरकारी सही छाप किर्ते गरेको मुद्दा लाग्न सक्छ वा घुस खुवाएर विवाह दर्ता गरेको हो भने त्यसले धेरैलाई अप्ठ्यारो पार्ने निश्चित छ। अब अहिले उब्जिएको आशंकाका कुरा गरौँ। अहिले छवि शिल्पा प्रकरणमा हेमा ओझाको आगमनसँगै एउटा आशंका उब्जिएको छ। नायिका शिल्पा पोखरेलले आधा सम्पत्तिको मागसहित सम्बन्ध विच्छेदको मुद्दा दायर गरेपछि छवि ओझाले शिल्पालाई सम्पत्ति नदिन र शिल्पाले हालेको मुद्दा फिर्ता गराउन हेमाको इन्ट्री गराएका हुन सक्छन् भन्ने आकलन पनि हुन थालेको छ। अधिवक्ता स्वागत नेपालको सहयोगमा हेमालाई इन्ट्री गराएर शिल्पासँगको सम्बन्ध विच्छेदको मुद्दाबाट छुटकारा पाउन छवि आफैले यो खेल खेलेको हुन सक्ने आशंका पनि उब्जिएको छ। यो आशंकालाई सही साबित गर्ने आधारहरू न्यून छन्।
यो प्रकरणमा सबैभन्दा पीडित हेमा ओझा रहेकाले मैले हेमाजीलाई सहयोग गरेको हुँ र यो उजुरीले कुनै पनि हिसाबमा छविजीलाई सहयोग पुर्याउँदैन, अधिवक्ता नेपालले इन्ट्रो नेपालसँगको अन्तर्वार्तामा भनेका छन्। यो उल्झनका बीच छवि, शिल्पा अनि हेमा प्रकरणले कुन मोड लिन्छ त्यो अब केही दिनमा थाहा हुनेछ। पक्कै पनि यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रियाहरू जनाउन सक्नुहुनेछ र यस्तै यस्तै अपडेटका लागि इन्ट्रो नेपालको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।